गुइठे। त्यो गुइठे भनेको कोही व्यक्ति होइन, कोही व्यक्ति होइन। कसैले चाहिँ कतिले व्यक्ति भन्यो, एकजना व्यक्तिलाई होइन, त्यो व्यक्ति होइन। यो धुलो नभएर हाम्रो देशको माटो। त्यसले गर्दा होइन हामीले चाहिँ नि यो माटोलाई शिरमा लगाएर हिँड्नुपर्छ श्रमदाता, बुझ्नुभयो नि?
यहाँ चाहिँ अब घरै पछिले भनौँ न, यहाँको टोलवासीहरूले चिसो घन्टा घन्टामा मही खुवाउनु भयो, अब चाहिँ चिसोहरू खुवाइराख्नुभयो, खाजाहरू खुवाइराख्नुभयो।
हजुर। आहा। हजुर। आहा।
मेरो नि उहाँ छोरा छ कि, छोराले के भन्छ, बुवा अनि के हो तपाईँ त यहाँ मोबाइल खोलेर हेर्दा त तपाईँ देख्छ।
हजुर।
अनि त्यहाँदेखि नातिले के भन्छ अरे भने बाजे भन्छ अरे है, बाजे यहाँ बाजे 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 भन्छ अरे है।
ए हजुर।
अब यस्तै बोलेको देख्दो रहेछ नि त। अब हजुरहरूले यसरी गरेको त देख्यो नि त होइन।
हजुर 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 हजुर।
सबै खुसी हुनुभयो अघि मलाई, हामीहरूलाई मलाई हात जोडेर खुसी भएर ल है अब तपाईँकोमा भेट हुनु अब यति नै रहेछ, अब अर्को अर्को दिन चाहिँ अरू अरू श्रमदानमा भेट हुँ भाइ भन्यो, कसैले दाइ भन्यो होइन, मामा भन्यो।
दाजु भन्यो, कसैले मामा भन्यो होइन।
अनि धरानवासी आमा बुवा सबै आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आउँदो दिनमा पनि यसरी नै जोडेर सहकार्य गरेर अगाडि जाउँ होइन, टुटेर फुटेर भन्दा जुटेर काम गरौँ, जुटेर गर्दा हुँदो रहेछ।
ल दर्शक महानुभावहरू, यो आज श्रमदाताहरूको लागि खाना र आज चाहिँ एकदमै धेरै हुनुहुन्छ श्रमदाताहरू, मैजारो भएर पनि हुनुपर्छ। र श्रमदाताहरूको यो लाम खाना लिने अनि यता खाना को टोली हाम्रो आज पनि नानाले गरिराख्नु भएको छ।
यो लाठा छोडिदिनुहोस् बाटो अरे।
ल हेर्नुहोस्, यस्तो लाम छ यहाँनिर। नाना, आजको खानाको के छ? तपाईँले नै होला गर्नुभएको होइन?
आजको दिन
लु भनिदिनुहोस् त, को कसको के हो आज?
कसो यही एरियामै गरौँ है भाइ, म यहीँ उठ्छु है।
हजुर। ल नाना, के छ हजुर आजको भनिदिनुहोस् न।
सेवा र नमस्ते। आजको खाना चाहिँ हाम्रो स्थानीय बासिन्दा धरान 10को नै हो नि। उहाँहरूले चाहिँ जो फागु वनेम श्रीमती मणि लिम्बू, ए मती लिम्बू, निलामती लिम्बू होइन, हाल अस्ट्रेलिया, कोअर्डिनेटर टिएलओ धरान 10बाट चाहिँ खोकी पनि लाग्यो है। अनि त्यहाँबाट उहाँहरू चाहिँ स्थानीय धरान 10को हुनुहुन्छ होइन। आज चाहिँ के भन्नुभएको छ भने उहाँहरूले एकदमै राम्रो खाना दिनुपर्छ भनेर हामीलाई बार बार हिजोदेखि फोन आइरहेछ होइन। अब हाम्रो चाहिँ यो चाहिँ के हो भने चाहिँ अब उहाँहरू 10 अहिलेसम्ममा विभिन्न ठाउँमा श्रमदान भयो होइन, त्यसमा चाहिँ खुवाउनु भयो, तर एकदमै 100मा 100 एकदमै खानु अब कसरी हुन्छ आमा बाउले छोराछोरीलाई भोक तिर्खा प्यास दिनमा दुई तिनचोटि दही मही यस्तो खाजा चाहिँ उहाँहरूले बारम्बार बाँडे, त्यो चाहिँ मैले 10 नम्बरमा देखेँ होइन, जुन अहिले हाल ड्रेन बनिरहेको स्थानमा हो। उहाँहरू सम्पूर्ण मिलेर खानाको पैसा पनि एकदमै धेर दिनुभयो होइन, धेरै भन्नुपर्छ। आज पनि एकदमै खानामा कमजोरी कमी नहोस् यो हाम्रो इच्छाले दिएको भनेर हामीले उहाँहरूले जस्तो भने पनि हामीले त्यही अनुसार खाना रेडी गरेका छौँ। हाम्रो श्रमदाताहरूले पनि मिठै छ भन्नुभइरहेछ, रमाई रमाई खाइराख्नु भएको छ भनौँ न। दाताको नाम मैले भनिहालेँ है, जो खागु वनेम श्रीमती निला लिम्बू, हाल अस्ट्रेलिया, टिएलओ चाहिँ कोअर्डिनेट होइन, धरान 10। उहाँहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले अब मेरै उबाट खुवाउने भन्नुभयो, मैले नै म्यानेजमेन्ट गरेँ होइन। उहाँहरूले आज हाम्रो खानामा तपाईँहरूले दिनुभएको यो रकमबाट चाहिँ हामीले के के खुवायौँ भन्दाखेरि त्यो पनि हामीले प्रष्ट पार्नुपर्छ होइन। त्यसमा चाहिँ हामीले पर्क होइन 55 केजी, अनि कुखुरा हामीले 40 केजी, अनि त्यसमा आज चाहिँ जस्तो डेली चाहिँ मैले भेजी चाहिँ नौलो नौलो चिज खुवाउँछु। आज चाहिँ हाम्रो इस्कुस, कतिले करेला पनि भन्नुहुँदो रहेछ, इस्कुस र आलुको तरकारी अनि मासु चिकन भयो होइन, अचार यस्तै इत्यादि। राम्रै हामीले उहाँ भेजिटेरियनलाई पनि एकदमै राम्रो बनाएर हामीलाई यहाँनिर हटकेसमा ल्याइदिनु भएको छ। त्यो चाहिँ के भन्छ भने त्यसलाई के भन्दो रहेछ, तोफु हो, त्यस्तो मासुभन्दा मिठो हुँदो रहेछ। उहाँले सबै श्रमदातालाई एकदमै एकनास तरिकाले सबैलाई मिठो खुवाउनु भनेर हामीले पनि राम्रै खुवाइरहेको छ।
बनायौँ होइन।
आज यहाँ स्थानीयले पनि सुँगुरै दिने भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ के भयो?
सुँगुरै अब दियौँ हामीले।
हजुर, होइन स्थानीयले पनि आज दिने भन्दै हुन्थ्यो नि, यो टिएलओको तर्फबाट कि अथवा स्थानीयको तर्फबाट मासु चाहिँ?
हजुर, यो टेलो र उहाँकै ग्रुपबाट होला उहाँहरू, र स्पोन्सर चाहिँ पैसा पठाउने चाहिँ उहाँहरू होला अस्ट्रेलियाबाट। त्यही खाना हो आज।
हजुर, ए
अब कति अब एउटा कुरा भन्न चाहन्छु है, अस्ति मलाई चामल आलु दाल दिनुभएको छ होइन, त्यो चाहिँ हामीले प्लिज अब यहाँ एकदमै प्याक भएर अब तपाईँहरूले दिएको सरह हो गाउँले होइन, हाम्रो प्रधान परिवारले दिनुभएको चाहिँ हामी श्रम यहीँ काम गर्ने श्रमदातालाई हामी अन्य कुनै ठाउँमा तपाईँहरूकैबाट हामी वाचन गरेर खुवाउनेछु होइन। मेरोमा आएको त्यो प्रधान परिवार माइन्ड नगर्नु होला, समयले पुगेन होइन, त्यसकारण अब तपाईँहरूलाई सबैलाई धन्यवाद। अब कतिजनाको चाहिँ आज टाइम नभएको कारणले हामी यही वाचन हुँदै अन्त अन्त खुवाउँछौँ। अरूहरूबाट पनि आएको छ होला सायद, अरूकोमा होला भन्ने जस्तो लाग्यो मलाई।
हुन्छ
अब यहाँ आज अन्तिम भएको कारणले हामी सही सलामत तपाईँहरूको होइन खानाको यो हामीलाई दिनुभएको दाताहरूको खाना हामी फेरि तपाईँहरूको वाचन गरेर हामी अन्य ठाउँमा खुवाउनेछौँ।
हुन्छ, हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले यो जुन क्रस स्ल्याब रहेको थियो यो निर्माण गरिरहेको, यसमा पनि ढलाई सम्पन्न भइसकेको छ। यो चाहिँ ठ्याक्कै यो चौबाटो भनौँ होइन, यता पूर्व पश्चिमको यो बाटोको ठ्याक्कै यो बाटो ब्रेक भएको थियो बिचमा यो ढला ड्रेनको कारणले गर्दाखेरि। अब भने वाल उठिसकेर अहिले यो चाहिँ अब क्रस स्ल्याब बनाइएको छ यो बाटोलाई सुचारू गर्नको लागि। र यो यसरी निकै बलियो निकै मोटाइको छ, हेर्नुहोस् न होइन, यो अत्यन्तै बलियो डबल रड बुनिएको छ यहाँनिर। र अबको लगभग 2 सातामा चाहिँ यो बाटो सुचारू हुनेछ यहाँ हामीले जानकारी पाएअनुसार, किनभने यो पानी निरन्तर राखेर यसलाई क्युरिङ गराउनुपर्छ अथवा पानी मजाले भिजाउनुपर्छ 2 सातासम्म र मात्रै यो चाहिँ कम्प्लिट हुन्छ भनेर यो प्राविधिक इन्जिनियरले पनि जानकारी दिनुभएको छ। र यो ड्रेनको चाहिँ अब निर्माण कार्य ड्रेन को चाहिँ सम्पन्न भएको छ, एकदमै बलियो, अत्यन्तै राम्रो, सुन्दर होइन, स्थानीयवासीहरू एकदमै खुसी हुनुहुन्छ। र अब केही कामहरू मात्रै बाँकी छ, जस्तो यो यतापट्टि भर्नुपर्ने होइन, अनि यो ड्रेनको तल पनि अलिकति त्यो यो त एकदम फोर्समा पानी आउँदाखेरि त्यसलाई व्यवस्थापन गर्न बाँकी छ। र यो पुरानो ड्रेन माथि स्वस्तिका चोकबाट चाहिँ पानी यो नयाँ ड्रेनमा लगाउनु पर्ने छ। त्योदेखि बाहेक अन्य सम्पूर्ण कामहरू चाहिँ अब करिब करिब सकिएको छ। यता भर्न यो बिचमा माटो भर्न बाँकी छ, जस्तो यो ड्रेन को बिचमा रहेका फिलिङ, माटो फिलिङ गर्नुपर्ने छ दर्शक महानुभावहरू। र अहिले श्रमदान सकेर अहिले त्यहाँ मेयरज्यू त्यसै गरी श्रमदाताहरू नाचगान गरेर रमाइलो गरिराख्नु भएको अवस्था छ। र निरन्तर यहाँ लगभग आज 16औं दिनसम्म चाहिँ श्रमदान गर्नुहुने हाम्रो आदरणीय राजेश दाईसँग म कुराकानी गर्न लागिरहेको छु। राजेश नमस्कार।
नमस्कार।
अब आजदेखि यहाँको मैजारो भयो काम होइन, मैजारै हो एकदम।
हजुर हजुर, मैजारै भयो। हजुर
अहिले त्यहाँ पर नाचगान चलिरहेको छ, हाम्रो पछाडि पृष्ठभूमिमा मेयरज्यू हुनुहुन्छ, श्रमदाताहरू।
हजुर, रमाइलो काम सकेर होइन, श्रमदातालाई थकाइ लागेको छ, तर थकाइ मान्दैन श्रमदाताहरू, रमाइलो नाचगान गर्दै बस्नु भएको छ।
हजुर हजुर हजुर, आज 16औं दिन होइन दाइ?
छोराउँदै
16औं दिन। तपाईँ हरेक दिनै आउनुभयो?
म प्राय यहाँ म त्यति छुटाइन हौ,
हजुर,
हरेक दिनै हो।
हरेक दिन जसरी आउनुभयो होइन। तपाईँले त त्यो मसला बनाउने टिम एकदमै त्यो एकदमै तागतको काम परेको ठाउँमा चाहिँ काम गर्नुभयो तपाईँले।
हजुर, यो यस्तो हुन्छ कि अलिकति सबै कुरोको ब्यालेन्स मिल्यो भने राम्रो हुन्छ होइन, ब्यालेन्स मिलेन भने अलिक नराम्रो हुन्छ।
हजुर
त्यसकारण अब जे होस् मसला भनेर मात्रै हुँदैन, त्यसको सबै कुरो मिल्नु पर्यो।
हजुर
गिटी, बालुवा, सिमेन्ट, पानी, यो चार कुरो मिलाएर चाहिँ बनाउन चाहिँ अब जे होस् अब हुन त अरूले पनि गर्छन् नि, त्यही पनि मलाई अलिक उ लाग्छ, अनि त्यही भएर म चाहिँ
हजुर, जहाँ अप्ठ्यारो त्यही काम गर्ने क्या फेरि।
मिक्सचरमा चाहिँ म बस्ने।
हो दाइ, यो अन्यत्रको अरू श्रमदान र यस यहाँ भएको श्रमदान कस्तो रह्यो क्या अनुभव, कति फरक लाग्यो कि उस्तै हो कि?
यो अलिकति फरकै लाग्यो, किनभने अब अन्त चाहिँ श्रमदान गर्दाखेरि होइन खाजापानीहरूको मात्रै व्यवस्था हुन्थ्यो भने यहाँ चाहिँ अब घरै पछिले भनौँ न, यहाँको टोलवासीहरूले चिसो घन्टा घन्टामा मही खुवाउनु भयो, अब चाहिँ चिसोहरू खुवाइराख्नुभयो, खाजाहरू खुवाइराख्नुभयो।
हजुर हजुर। आहा। हजुर। आहा।
त्यही माथि अब हामीले दाताले दिएको खाना त छँदै थियो, उहाँहरूले हामीले यहाँ दुःख गरेको देखेर उहाँहरूले चाहिँ प्रत्येक दिनै उहाँहरूले हामीलाई खाजाको व्यवस्था गर्नुभयो।
हजुर। हजुर।
धेरै हौसला पनि लाग्यो क्या, त्यसकारण अब एकदमै खुसी पनि लाग्यो क्या अन्तखेरि चाहिँ।
आहा। स्थानीयवासीहरू आफै सहयोग हुनुभयो होइन?
हजुर हजुर, एकदम। अब यहाँनिर उहाँहरूले अब साँच्चै भन्ने भनेदेखि टोयलेट त जसले तसले दिँदैन नि होइन, तर हामी यत्रो चाहिँ नि हजारौँको सङ्ख्यामा आएको चाहिँ नि श्रमदाताहरूलाई टोयलेट जाँदा पनि कसैले केही एक वचन हुँदैन पनि भन्नु भएन क्या, आफ्नै घर जस्तो गरेर चाहिँ गरियो।
हो नि, हो नि। हजुर। अह।
यहाँ एकदम सहज भयो क्या।
हजुर।
तपाईँको चाहिँ नि अब कसैले त कहाँ जान्छ को टोयलेट हुँदैन भन्छ, कसैले कामै नगर पनि भन्छ नि होइन, तर उहाँहरूले चाहिँ एकदम संयम तरिकाले अब एकदम राम्रो सहज भयो क्या, हामीलाई धेरै खुसी लागिरहेको छ।
हो नि, हो नि। हजुर। हो, पक्कै पनि। र यहाँको स्थानीयवासीले पनि भन्दै हुनुहुन्थ्यो हामी त एउटा फ्यामिली जस्तै भइसकेका थियौँ होइन, अब भोलिदेखि चाहिँ हिजो भन्नुभएको, अब भोलि त मैजारो हुन्छ हो, हामीलाई शून्य लाग्छ होला भन्दै हुनुहुन्थ्यो उहाँहरू।
हजुर हजुर, होइन एक किसिम हो क्या यो चाहिँ। यो श्रमले त हामीले त के बनायो बनायो क्या, यो श्रमले चाहिँ तपाईँको चाहिँ यो धरान त एउटा परिवारभित्रको भयो क्या।
हजुर। आहा।
अनि अर्को कुरो, आज त साह्रो थाक्यो भोलि त जान्न भनेर घरमा जान्छु कि बिहान त जाउँ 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 लागिहाल्छ, उठेर कुदिहाल्ने हो नि त।
हजुर। लागिहाल्छ है। हजुर।
अनि यता बस्नु पऱ्यो भने मनलै मान्दैन के।
मान्दैन।
अनि यहाँ आयो त्यही त होइन, अब कति अब कहिले नाचगान रमाइलो हो, कहिले गफसे त सबै, अब फेरि यहाँको स्थानीयहरूसित पनि त्यस्तै घोलमेल भयो, धेरै सहजले काम गर्यो यहाँ चाहिँ।
हजुर। हो हो, एकदमै
तर म त 15 दिन बितेको जस्तै लाग्दैन, अस्ति गरेँ जस्तो लाग्छ।
लागेन। दाजु, तपाईँ श्रम अभियानमा जोडिनु भएको कति समय भयो?
म करिब करिब 3 वर्ष हुन लाग्यो।
3 वर्षै हुन आँट्यो मेयरज्यू निर्वाचित भएदेखि नै।
हजुर हजुर, त्यो जस्तै उहाँ वैशाखबाट निर्वाचित हुनुभयो, जेठ असार साउनबाट म आएँ।
हजुर। साउनदेखि निरन्तरै हुनुहुन्थ्यो होइन?
हजुर, निरन्तर त्यहाँदेखि चाहिँ होइन, अब कहिलेकाहीँ यसो बाहिर फेर जाँदा होइन, अब कहिलेकाहीँ पाहाडतिर जाँदा चाहिँ अब मिस गरिन्छ,
हजुर। हजुर।
घर बस्दा चाहिँ मिस गरिँदैन कि। अब त्यस्तै अब आफ्नै प्राइभेट काम पऱ्यो भने हो, नत्र भने मैले चाहिँ छुट्याएको छैन।
अह। छुट्याएको छैन।
हजुर, छुट्याउनु मनै लाग्दैन।
यो समय कसरी व्यवस्थापन म्यानेज गर्नुहुन्छ दाइ?
यो यस्तो हो चाहिँ नि, अब म एक प्रकारले भन्नै पर्दा घरमा चाहिँ म फ्री जस्तो छु क्या।
हजुर।
अनि अब नानीहरू सबै अब एक दुईजना भएको बाहिर चाहिँ एउटा छोरो छ मसँग, अनि आमा अनि माइली बहिनी बस्छ मसँग।
हजुर। हजुर।
अनि मलाई घरको त्यो व्यवहार के टेन्सन पनि छैन, अनि म त फ्री क्या।
आहा।
अनि जता जाँदा पनि अब नानीहरूले भन्छ कि अब घर बसेर काम छैन जानु भन्छ, तर घट्नु भयो भने झन् साह्रो बढिन्छ।
ए हजुर।
पोहोर त्यो के अरे घन्टाघरमा खाना खुवाउने मेरो चाहिँ अब अहिले हजुर त्यहाँ खाना खुवाउने मेरो चाहिँ अब साडबाईको माइजू हुनुहुँदो रहेछ होइन।
हजुर। त्यो टिकट उसमा? हजुर। आहा।
अनि उहाँले ल्याएर खाना दिनुभयो। अनि चाहिँ सोध्नु त भाइरल नै होला, पत्रकारले सोद्धाखेरि एकदम राम्रो छ भन्दा सालीले त कोसित बोल्दैछ त मेरो माइजू सासु पो भन्छ सालीले बाहिरबाट।
हजुर। ए हजुर।
ए हो लु लु राम्रो भन्यो। अनि हिजो उहाँसँग भेट भयो, अनि तपाईँले बिर्सिनु भयो कि बिर्सिनु भएको छैन, म त यस्तै भनेको।
आहा।
कहाँ बिर्सिनु नानी, तर तपाईँ पहिलाभन्दा मटाउनु भएको छ भनिदिनु उहाँले त।
ए हजुर।
मलाई चाहिँ घटे जस्तो अनुभव छ होइन, तर उहाँले चाहिँ त्यस्तो देख्नुभएछ।
हजुर।
तर मटाउँदा पनि यो काम गरिराख्दा चाहिँ नि तपाईँको त्यो हिँड्नलाई चाहिँ गाह्रो नहुँदो रहेछ क्या, खद्रङ खुद्रुङ खद्रङ गरिराखेकोले
हजुर, पक्कै पनि।
त्यस्तो छ। र यस्तै हो यहाँ।
जे होस्, श्रमदानमा रमाइला क्षणहरू पनि यसरी समेटिएको छ होइन, स्मृतिको रूपमा रहन्छ होइन दाइ?
रमाइलो रमाइलो, हजुर हजुर हजुर, एकदम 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 एकदम।
एकदमै।
तपाईँको मैले भनिहालेँ नि, अब यो श्रमदानले गर्दा हामी धरान त एउटा परिवार भयो क्या।
हजुर हजुर।
एक दिन आइएन भने त के छुट्यो, कहाँ गयो, के भयो जस्तो पो लाग्छ क्या।
हो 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 हो, एकदमै। हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद।
यो नारायणपथ ड्रेन निर्माण उपभोक्ता समितिको अध्यक्ष राम गुरुङ मामा हुनुहुन्छ हाम्रो सामुन्नेमा। म उहाँसँग अब आज मैजारो भइसके पछाडिको कुराकानी गर्न लागिरहेको छु। मामा नमस्कार।
हजुर नमस्कार।
ल अब आज त मैजारो भयो त कामको होइन?
हजुर हजुर, अब यो हाम्रो नारायण टोलवासी
हजुर।
लागि पर्दा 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 कैयौँ वर्ष चाहिँ बैठक बस्यो हरेक होइन, यो बनाउनु पर्छ बनाउनु पर्छ, यो बाटो 26 फुटमा बनाउनु पर्छ र ड्रेन बनाउनु पर्छ भनेर कति लागि पर्यो।
आहा। हजुर।
बैठक बस्ने मान्छेहरू नै वाक्कै भएर क्या बैठक बोलाउनु जानु पनि मान्छेले नमानेर है, बल्ल बल्ल यतिखेर सफल भयो।
हजुर।
यो अब बनाउनु थालेको यो हामीले तपाईँको यो पहल गरेर चाहिँ त्यहाँ कर्म यो नगरपालिका गई वाडा गई हरेक गरेर सबैबाट बल्ल बल्ल पहल भएर चाहिँ बनाउनु थालेपछि आज 16 दिनमा 15-16 दिनमा मैदार भयो है।
हजुर, कस्तो लागिरहेछ अहिले तपाईँलाई?
हजुर
तपाईँको नेतृत्व हो जे भए पनि होइन, निर्माण उपभोक्ता समितिको अध्यक्ष तपाईँ।
हजुर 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 हजुर, मलाई त धेरै खुसी लागिरहेछ है।
हजुर
यहाँ हाम्रो टोलवासी पनि उत्सुक खुसी छ।
हजुर
अब म जस्तो अब म पनि सोझो मान्छे हो है, ए राम गुरुङ सोझो मान्छेलाई ठिक्क मेयर साहबले अध्यक्ष टोल कमिटीको उपभोक्ताको अध्यक्ष बनाउनु भएछ, अब काम राम्रो हुने भयो भनेर यहाँ सबै टोलवासी नै इच्छुक छ है।
हजुर
हामीहरू पनि झन् खुसी छौँ है।
हजुर
अब चाहिँ यो 16 दिनमा हाम्रो चाहिँ यो मैजारो हुँदाखेरि मैजारो पनि मनाइयो। तपाईँको मैजारो मनाउनु चाहिँ के गर्यो भने हामी टोलवासीले हत्तेरी यत्रो साह्रो कहाँ कहाँदेखि श्रमदाताज्यूहरू आएर चाहिँ जो परेको छ, लास्टमा मैजारोमा चाहिँ बिचराहरूलाई खुवाउनु पर्छ है। अब मजाले चाहिँ जो मासु भनेर आज मासु किनेर ल्याएर मैजारो मनाइदिउँ है।
हजुर।
उहाँहरू सबै खुसी हुनुभयो। अघि मलाई हामीहरूलाई मलाई हात जोडेर खुसी भएर ल है अब तपाईँकोमा भेट हुनु अब यति नै रहेछ, अब अर्को अर्को दिन चाहिँ अरू अरू श्रमदानमा भेट हुँ भाइ भन्यो, कसैले दाइ भन्यो होइन, मामा भन्यो,
दाजु भने कसैले मामा भन्यो होइन, यो भनेपछि श्रमदाताहरू त एउटा परिवार जत्तिकै हुनुभयो अहिले।
एउटै परिवार नि हजुर। अहिले म जहाँ जाउँ है, म तपाईँको बिजुली अफिसमा अस्ति पानी बिल तिर्नु गएको, बिजुलीको बिल तिर्नु गएको, पानीको पनि तिर्छु बिजुलीको पनि तिर्छु है।
हजुर हजुर
ठ्याक्कै श्रमदाता एकजना भेट्यो, ओहो भनेर आएर हात मिलायो है, रामजी भनेर हात मिलायो होइन।
हजुर
हो यसरी अब हामी जहाँ गए पनि। अनि अस्तिको दिन यहाँ यो छाता चोक गएको, त्यहाँ पनि एउटा चेली मामा भन्नु नमस्कार भन्यो, यसो फर्केर हेरे त को भनेर राम्रो ठिमाउनु पऱ्यो नि है, ठिमाउँदा त श्रमदाता पो रहेछ बिचरा।
हजुर हजुर
अनि मैले अलिक एकछिन नबोल्दाखेरि के भन्यो उसले, चिन्नु भएन क्या मामाले भनेर, होइन हामी श्रममा भेट भएको मामा होइन भन्यो, हो ए हो त नानी भन्यो है।
हजुर,
त्यस्तो भने यस्तो हुन्छ, हामी एक परिवार, एउटै परिवार भयो।
एउटा परिवार भइयो। अब आजदेखि त अब काम सकियो, भोलिदेखि त उहाँहरू आउनुहुन्न, यहाँ त शून्य हुने भयो है।
आउनुहुन्न यहाँ हो, सुन्ने हुने भयो साँच्चै, सुन्ने हुने भयो। तर हामी शनिबार अब भोलि शनिबार उहाँ पाइप पुर्नु भन्नुभएको छ मेरो साहबले, अब जाँदा फेरि भेट भइहालिन्छ नि, भेट भयो त्यस्तै त्यही बेला मात्रै भेट हुने भयो। यहाँ चाहिँ अब सुन्ने हुने भयो, यहाँ चाहिँ अब
ए तपाईँहरू अब अरू अरूतिरको श्रमदानमा जाने तपाईँहरू?
अबै हामी त जाने नि, अब यस्तो हामीलाई माया गरेर आइरहेको छ, हामी त जहाँ भने पनि जानुपर्छ।
हजुर
अब यहाँ हाम्रो टोलवासीको कोही अब जाने जाला नजाने नजाला है, तर म चाहिँ जाने नै एकदम एकदम उहाँहरू सबैको पर्म तिर्नुपर्छ।
तपाईँ चाहिँ जानुहुन्छ? जाने। ओहो
उहाँहरूलाई चाहिँ के अरे हृदयदेखि नै नमस्कार, अनि धेरै धेरै मुरी मुरी धन्यवाद, शिर निहुराई धन्यवाद होइन।
हजुर हजुर हजुर।
उहाँहरूले यत्रो नारायण टोलवासीलाई माया गरेर यसरी आइदिनु, म कसरी नजानु हो हजुर, जानुपर्छ नि।
हो ल अन्तिममा अब जाँदा जाँदै आज होइन मैजारो गर्दा गर्दै तपाईँ सम्पूर्ण दाताहरू जो जसले सहयोग गर्नुभएको छ खानामा, खाजामा अनि यहाँ श्रममा सहयोग गर्नु, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ अध्यक्षको हैसियतमा, अध्यक्षको तर्फबाट?
हजुर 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 हजुर। एहे उहाँहरूलाई त अनि त्यो दाताहरू त अब हाम्रै नारायण टोलवासीको दाताहरू पनि छ, अरू बाहिरको पनि छ है।
हजुर हजुर
उहाँहरूलाई धेरै धेरै सम्मान छ, धेरै धेरै मुरी मुरी आशीर्वाद छ।
हजुर
अब यसरी सहयोग गरेर चाहिँ जो देश बन्छ, अब जे होस् उहाँहरूले गरेको चाहिँ जो धेरै धेरै धन्यवाद होइन।
हजुर
अब फेरि यस्तो नि त, यो हजुरहरू मिडिया होइन, हजुरको के मिडिया हो?
हजुर। मेरो क्लिक धरान।
क्लिक धरान हो। हजुरको चाहिँ के पर्यो? कोशी आवाज। अब हेर्नुहोस् हजुरहरू मिडियाले गर्दाखेरि सबैतिर सुन्यो देख्यो होइन। यहाँ नारायण टोलवासीको यो मिडियाबाट हेरेर पनि नि हजुर कति सहयोग आयो। ल त्यहाँ तल तामाङको बिचरा त्यो यो बाढीको देखाइदिएछ कि भिडियोमा हालेर यो मिडियाबाट देखेछ, हजुरहरूले गरेको देखेछ। अहो ल त 7,000 जग्गा त फेरि थप्नु थप्नु 7,000 भनेर भनिदिएछ है।
ए हजुर ए
यहाँ घरकोलाई अराइदियो, घरकोले अनि थपिदियो। हो यसरी हेर्नु सहयोग हजुरहरूले गर्दाखेरि। हजुरहरू मिडिया भनेको चौथो अङ्ग हो है, एउटा हजुरहरूको पनि देश बनाउने ठुलो हात छ।
हजुर
लु हजुरहरूलाई म सेल्युट भन्छु, हजुरहरू पत्रकारज्यूहरूलाई है राम्रो राम्रो कलम चलाइदिनु भएकोमा सेल्युट भन्छु।
हजुर
हजुरहरूलाई पनि धन्यवाद, मुरी मुरी धन्यवाद होइन। यसरी चाहिँ हामी जानुपर्छ, गर्नुपर्छ हामीले। अब मरिलानु के छैन हजुर। अब यी साथीभाइ सबै हामी एउटै परिवार। अब मेरो साहबले भन्नुहुन्छ नि, हामी एउटै भाँडामा भात पकाएर खान्छौँ, एउटै परिवार है भन्छ। न के कहाँ बुढा चाहिँ यस्तो जात भातको कुरा छैन कुनै, यो फल्ना जात चिल्ना जात या त्यहाँ भनेको पनि छैन है। हामी सब त्यसरी हिँडिरहेको छौँ। हामी झै झगडा नि गर्दैनौँ है। यसरी राम्रो यसरी गरेको सबै सबै देश विदेशी यसरी सहयोग पठाउनु भएको। अब उहाँ युकेदेखि कहाँ कहाँदेखि हेर्नु हुँदो रहेछ क्या। मेरो नि उहाँ छोरा छ कि, छोराले के भन्छ, बुवा अनि के हो तपाईँ त यहाँ मोबाइल खोलेर हेर्दा त तपाईँ देख्छ।
हजुर।
अनि त्यहाँदेखि नातिले के भन्छ अरे भने बाजे भन्छ अरे है, बाजे यहाँ बाजे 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 भन्छ अरे है।
ए हजुर।
अब यस्तै बोलेको देख्दो रहेछ नि त। अब हजुरहरूले यसरी गरेको त देख्यो नि त होइन।
हजुर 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 हजुर।
त्यसरी मैले हजुरहरूलाई सेलेक्ट भनेको। मेरो छोरा नि अब उहीँ पल्टने हो है।
ए
के अरे अहिले कलर सार्जन छ, पद त धेरै ठुलो त छैन, महेश गुरुङ हो है।
हजुर। ए के नाम उहाँको? महेश गुरुङ। ए
अनि त्यस कारण दुई भाइ छोरा छ उहाँ, बुहारी चारजना छ।
हजुर।
अनि यसरी त्यसो भन्छ अरे।
ए
अब हजुरहरूले त्यसरी देखाइदिनु भएर नि त उहाँ देख्यो।
हो हो हो।
अनि उहाँ मेरो छोराको नम्बरीहरूले के भन्छ अरे, हौ नम्बरी हजुरको बुवा मामालाई देखेको देखेको छौँ हामी भन्छ अरे है। अनि कहाँ देख्नुभयो भनेर मैले यसो मोबाइल पल्टाएर हेर्दा साथै बुवा पो देख्छु भन्छ, म त यादै नगरेको भन्छ है।
हजुर। हजुर।
अनि यसो हजुरहरूलाई मैले मुरी मुरी धन्यवाद गरेको, शिर निहुर्याएर मैले नमस्कार गरेको कारण यो हो, सेल्युट गरेको कारण यो हो हजुरहरूलाई।
ए हस्, धन्यवाद मामा। एक अहिले हजुर, हामीले पनि हजुर
हजुरहरू चौथो अङ्ग मेरो जस्तो मेरो साथ त्यस्तै हजुरहरू पनि देश बनाउने हो।
हजुर।
हजुरहरूले राम्रो कलम चलाइदिनु होला। हजुरहरूले गरेकोमा म धेरै धेरै धन्यवाद गरेको छु है।
हस्, एकदम मामा।
हजुर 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 बधाई हजुर, धन्यवाद हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मामा, र बधाई पनि तपाईँको नेतृत्वमा, तपाईँको अध्यक्षतामा भएको समितिले होइन यसरी यति राम्रो काम गर्नुभएको छ। तपाईँहरूलाई बधाई, यहाँ नारायणपथवासीलाई पनि बधाई। हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले अब यहाँ हाम्रो श्रमदाताज्यूहरूले जति पनि यहाँ सामग्रीहरू रहेको थियो निर्माण गर्दाखेरि चलाएको सामग्रीहरू यी सबै थन्को मुन्को गर्दै हुनुहुन्छ। सबै श्रमदाताहरू यसरी नै होइन जुटेर काम गर्नुहुन्छ, मिलेर काम गर्नुहुन्छ। दाजु, अहिले सबै सामग्रीहरू थन्को मुन्को भयो अब?
हजुर, अब थन्को मनको लाग्नुपर्छ।
हजुर, थन्को मुन्कोतिर यो सबै पछि अर्को ठाउँमा पनि काम दिन्छ नि त होइन त?
हजुर हजुर हजुर, अर्को ठाउँमा काम दिन्छ। हाम्रो चाहिँ यो हाम्रो यो के भन्नु कस्तो नारायण पथको सम्पूर्ण दाताज्यूहरूले दिनुभएको सहयोग हो।
हजुर, नारायणपथ। हजुर।
उहाँहरूको पैसा आफ्नो परिवारहरूलाई नखुवाइकन आफ्नो रहरहरू मेटेर, हजुर यिनीबाट त्यही सहयोगबाट उहाँहरूले सहयोग गर्नुबाट थुप्रै सामान किनेका छौँ।
ए त्यो सहयोगहरूबाट नै यो किनिएको? ए हजुर।
यो सामान भोलि हामी अर्को ठाउँमा पनि युज गर्न सक्छौँ।
ओहो, ल साह्रै राम्रो कुरो।
त्यस कारणले गर्दा सबैले जतन गर्नुपर्छ।
हजुर।
यो मेरो मात्रै होइन र यो कसै व्यक्तिको मात्रै, मेयरको मात्रै होइन, यो सबै तपाईँ हामी श्रमदाताको, सबै दाता श्रमदाताको प्रपर्टी भएको कारणले गर्दा संरक्षण गर्ने सबैको हक अधिकार हो।
अँ हो हो हो। अब यसलाई कहाँ राखिन्छ दाइ?
अब यसले अब प्रेमजीले अहिले खास गरी प्रेमजीलाई चाहिँ दिनु भनेको छौँ र उहाँले अब उहाँ यस्तो यो साइडमा चाहिँ
ए जिम्मा। ए हजुर। अब श्रमदाताको श्रमदानको हेडमिस्त्री उहाँ नै हो।
उहाँले गर्नुहुँदैन, त्यस कारणले उहीँ पर उहाँलाई भनेको छ।
हजुर, एकदम दाजु।
र यहीँ सोध्नु न, प्रेमजी यहीँ हुनुहुन्छ, प्रेमजी यहीँ हुनुहुन्छ।
हस्। ए प्रेमजी यहीँ हुनुहुन्छ। हजुर। ल दर्शक महानुभावहरू, यसरी सामग्रीहरूलाई अलि जतन गरेर।
अनि यो यस्तो छ कि हरेक कुरो गर्नको लागि यस्तो हुँदो रहेछ, मान्छेले सबै आफ्नो सोच्नुपर्छ कि मैले कति गर्दा मैले कति गरेँ अरूको चाहिँ कति हुँदैछ भनेको सोच्नु पऱ्यो क्या।
हजुर। अँ हो। अँ पक्कै पनि, पक्कै पनि।
यो हामीले हिजो नपाउँदाखेरि यो दाताले नदिएको भए हाम्रो मेटेरियल सम्भव थिएन, तर हामीले मेटेरियल दाताले दिनुभयो, हामीले किन्यौँ, चलायौँ र त्यसलाई कसरी संरक्षण गर्ने त?
अँ हो। अँ हो।
संरक्षण गर्ने एकजनाले हुँदैन, सबैको दायित्व बन्छ नि, होइन र?
अँ पक्कै पनि।
त्यस कारणले सबैले संरक्षण गऱ्यो भने त्यो असफल हुने कुरै भएन र सबैले सहयोग गर्नुपर्छ, सबैले गर्नुपर्छ म भन्न चाहन्छु।
भएन, पक्कै पनि दाजु।
हुन त मैले कतिपय यहाँ हेर्दाखेरि अलिकति दुःख पनि लाग्छ, त्यो चाहिँ नि काम गरेपछि अरू सामानहरू चाहिँ अरूको चाहिँ जतासुकै होस् छोड्ने कि, त्यो चाहिँ मलाई मन पर्दैन।
अँ पक्कै पनि।
किनकि आफूले केही कुरो दिन सकिँदैन भने अरूले दिएको कुरोको चाहिँ इज्जत गर्नुपर्छ, भ्यालु गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
हो। हुन्छ दाजु, हामीले जति सामान किनेको थियो त्यो जोगाउने हो होइन, राख्ने हो, पक्कै पनि नहोस्, पक्कै पनि।
तर पनि अरूहरूले अब त्यस्तै हो, अब धेरै कुरा किन, हजुर हजुर हो त नि, त्यसलाई मिसयुज नहोस्। हजुर।
हुन्छ दाजु, हस् हस्। ल अब अन्तिममा यहाँ हाम्रो प्रेमजीले यो हेर्दै हुनुहुन्छ र यसलाई पक्कै पनि सधैँ क्युरिङ गर्नुपर्ने छ हाम्रो। प्रेमजी, अब सबै सामानहरू थन्को मुन्को गरिँदैछ, त्यो सामान कहाँ कहाँ जतन गरेर राखिन्छ सर त्यसलाई?
त्यो मेरोमा लाने हो सर।
हजुर
अब यहाँ नयाँ काठ अब अहिले थपिएको पनि छ हाम्रो श्रमदानबाट, अनि अब अगाडिको मेरो काठहरू पनि छ, सबै अब एकै ठाउँमा छ।
हजुर हजुर हजुर।
अब यो चाहिँ जताततै भयो भने लापरवाही हुन्छ, त्यही भएर स्टोर गर्नुपर्छ,
हुन्छ, हो। जहाँ जहाँ श्रमदानको काम यसरी हुन्छ त्यो ठाउँमा प्रयोग गर्ने, उपयोग गर्ने।
काम हुन्छ यहाँ लगिन्छ। हजुर,
यहाँ हामीले निकै सामानहरू जोड्यौँ होला, काठहरू।
अहिले नयाँ काठ 40वटा प्लाइ जोड्यो, 40वटा ठुलो प्लाइ जोड्यो।
ओहो, त्यो केही नष्ट भयो कि सबै उस्तै छ?
नष्ट नगर्ने तरिकाले नै काम गरेको हो, तर अलिअलि अब टुटफुट त शान्त भइ नै हाल्छ।
काम गरियो। हजुर, क्षति केही त भइ नै हाल्छ होइन? यसलाई चाहिँ सर अब हजुर, यसलाई चाहिँ हामीले कि अब 14 दिनसम्म क्युरिङ गरिराख्नु पऱ्यो होला होइन?
सकेसम्म क्षति नहुने तरिकाले काम गरेको छौँ। 14 भन्दा पनि 22-25 दिन राख्नुपर्छ यो, किनभने मोटो छ कि अब अलिक ठुलै गाडीहरू हिँड्ने हो, यहाँ चाहिँ मजबुत हुनुपर्छ है भनेर।
राख्नुपर्छ। ए अँ
अब बाटो ठुलो छ, त्यसले गर्दाखेरि अब ठुलो बाटो भइसकेपछि यता पनि त बढ्ला पछि होइन, अनि यतापट्टि गाडी टर्निङ लाउनु पनि सजिलो हुन्छ, त्यही भएर चाहिँ ठुलो बनाएको हो।
अँ हजुर अँ ए
त्यही भएर अलिक मोटो छ। यसलाई भोलि अब यहाँ छेकन लगाएर पानी जम्मा गर्नुपर्छ।
अँ ए अब पानी त स्थानीयले हाल्नुहुन्छ होला,
पानी जम्मा अब हामी खेतको गरा जस्तो बनाएर छोड्छौँ, पानी हाल्ने जिम्मा उहाँहरू।
स्थानीयलाई पानी हाल्ने जिम्मा दिइन्छ। ल एकदमै ल बधाई छ, तपाईँ हेड मिस्त्रीको रूपमा रहनुभयो र तपाईँको नेतृत्वमा यस्तो काम यस्तो मजाले यति बलियो यति होइन छिटो काम भएको छ। तपाईँ बधाईको विशेष पात्र हुनुहुन्छ सर।
हस्, धन्यवाद। हस्, हुन्छ।
हस्।
अब जति सक्दो हामीले राम्रो कोसिस गरेको, अब एक्लैले त के नै हुन्छ र यहाँ होइन, सबैजना जुटेर सबैजना मिलेर एकमा एक दुई, दुईमा दुई चार, चारमा चार आठ, यसो गर्दै गर्दै होइन जोडिँदै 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 गएको हो हामी।
अँ
त्यसले गर्दा सबैजना अब विभिन्न ठाउँबाट पनि आउनुभयो होइन, जस्तै इलाम, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, उदयपुर, सङ्खुवासभा इत्यादि ठाउँहरूबाट आउनुभयो होइन।
हजुर।
अब मोरङ त अब यहीँ नजिकै भइहाल्यो, झापा, जताततैबाट आउनुभयो श्रमदाताज्यूहरू।
अँ
र अब दैनिक श्रमदानमा खट्नुहुने श्रमदाताज्यूहरू लगायत अब खाना खाजाको लागि सहयोगदाताज्यूहरू र यहाँ विशेष गरी अब यहाँ स्थानीय बासी उपभोक्ता सम्पूर्णलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिनुपर्छ। किनभने यहाँबाट चाहिँ अब खाजा पानी इत्यादि अब धरानमा ड्रेनको काम गर्दै गर्दा यति धेरै माया साथ चाहिँ नानपथवासीबाटै पाइन्छ जस्तो लाग्यो, त्यस्तो अनुभूति गराउनु भयो उहाँहरूले।
अँ हो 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 पक्कै पनि।
उहाँहरूलाई धेरै धेरै माया छ, किनभने मान्छे हो, भोक लाग्छ, तिर्खा लाग्छ, खानुपर्छ होइन। अब तिर्खा लाग्यो भनेर दही ल्याइदिनुहुन्छ, चिसो ल्याइदिनुहुन्छ, पानी त्यत्तिकै, अझ आइस ल्याइ ल्याइ लगाई लगाई होइन, आफ्नो एकदम त्यो माया चाहिँ हामीले कहिल्यै भुल्दैनौँ होइन।
एकदमै माया गर्नुभयो उहाँहरूले। पक्कै पनि।
र हामीले पनि अब ड्रेन सम्पन्न गरियौँ होइन। अब विशेष त अब मेयर साहबलाई धन्यवाद दिनुपर्छ, त्योभन्दा के शब्दले धन्यवाद दिउँ होइन।
अँ
अब यो अभियानमा जोडिनु नै सबैभन्दा ठुलो कुरा हो र यो अभियानमा जोडिएर यत्रो कामहरू, यो नर्मल मान्छेले देख्दा एउटा चाहिँ अब ड्रेन त बन्ला, तर चुनौती धेरै छ होइन।
उहुँ, उहुँ,
अब ड्रेन त बनाइएला, अब सर्प कुदेको जस्तो बन्ला, कोही तलमाथि यस्तो भइदिएला होइन।
उहुँ, उहुँ,
तर पनि यहाँ चाहिँ यतिको चाहिँ अब बनाउनु सफल भयौँ। अब यहाँको स्थानीय बासिन्दाको मनमा के कस्तो छ र अब देश विदेशबाट हेर्नुहुने नेपालभाषी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूबाट पनि अब देखेर कस्तो कस्तो कमेन्ट गर्नुहुन्छ होइन। राम्रो लाग्यो भने राम्रै भनिदिनुहोस्, नराम्रो छ भने नराम्रै भन्नुहोस् भनेको छ।
उहुँ।
मैले राम्रै छ राम्रै मात्रै गरेको भन्न म चाहदिनँ, किनभने मान्छेको गल्तीहरू हुन्छ, तर गल्ती भयो भने सुधार्ने मौका पाइन्छ कि, त्यसलाई सहजै लिन्छौँ हामी।
हजुर, हजुर। हो। उहुँ, उहुँ। पक्कै पनि।
त्यसले गर्दा चाहिँ अब जति सक्दो 15 दिनको टार्गेट थियो होइन, 15 दिनको टार्गेटमा चाहिँ म सक्छु भनेर मैले बोलेको थिएँ होइन। तर आज 16 दिन भयो। यहाँ चाहिँ एक दिन चाहिँ अलिकति थोरै मिस भयो। कहाँ मिस भयो भने जति पनि सक्नुपर्ने फर्मा सेटिङ थियो त्यो फर्मा सेटिङ सकिएन।
अँ।
7वटा फर्मा सेटिङ नसक्नुले गर्दाखेरि, नत्र भने हिजै कम्प्लिट हुने थियो, अनि त्यो सकिएन।
उहुँ। ए
तर फेरि त्यति गर्दै गर्दाखेरि मान्छेले कामै गरेन भन्ने होइन, गर्न सकुन्जेल गरेको हो, तर गर्दा गर्दै पनि मौसमको पनि चुनौती थियो, डराउँदै डराउँदै काम गर्नुपर्ने।
पक्कै पनि। के? हजुर, हजुर।
अनि तर पनि मौसम पानी आइ नै गएर धोका दिइ नै हाल्यो भने पनि पानी चाहिँ यसरी हामीले कटाउन सक्छौँ भनेर चाहिँ हामीले त्यो आइडिया लगाएर त्यो तरिका अपनाएर हामीले काम गऱ्यौँ। र जुन दिन पहिला अलिकति केही बोरा सिमेन्ट र केही गिटी बालुवा बगायो, अरू केही पनि भएन।
अँ, पक्कै पनि।
अनि त्यो पहिलो दिनको नि आरसिसी केही पनि भएन, त्यो पिसिसी भुइँ मात्रै अलिकति बगाएको थियो।
अँ,
अनि त्यति बगाइसकेपछि चाहिँ अब यहाँ चाहिँ देखियो नि त कत्रो पानी बग्दो रहेछ भन्ने कुरा। अब त्यो नदेखेको भए त हामी कुनै न कुनै दिन फन्दामा फस्थ्यौँ होला होइन, एक न एक दिन त फसिन्थ्यो नि त।
अँ,
तर यहाँ त ठुलो पानी बग्ने रहेछ भन्ने कुरा थाहा जानकारी पनि भयो कि त्यसले गर्दा।
भयो भयो।
अब तर स्थानीयवासीले चाहिँ के भन्नु भने यो त केही पनि होइन भन्नुभयो, तर हाम्रो लागि त बृहत् खोला थियो कि।
अँ,
त्यसले गर्दा चाहिँ यहाँ चाहिँ मजबुतै बनाउनु पर्छ, किनभने आज बनायो भोलि भत्किने बनाएर त केही काम, यहाँ चाहिँ एकदम राम्रो हुनुपर्छ भनेर चाहिँ अनि सबैजना लागि परेर एकजनाले मात्रै यहाँ केही पनि हुँदैन होइन, सबैजना अब टाढो टाढोबाट अघि भनिहालेँ धेरै ठाउँबाट आउनु भएको छ श्रमदाताजीहरू, विभिन्न सङ्घ संस्थाहरू सघाउन आउनु भएको छ, अनि धरानवासी आमा बुवा सबै आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
छैन हो।
र आउँदो दिनमा पनि यसरी नै जोडेर सहकार्य गरेर अगाडि जाउँ होइन, टुटेर फुटेर भन्दा जुटेर काम गरौँ, जुटेर गर्दा हुँदो रहेछ।
उहुँ,
अब यहाँ पनि यो अब ड्रेन बन्यो, यो ड्रेन बन्दै गर्दाखेरि मेटेरियल खर्च सबै नगरपालिकाको हो होइन, नगरपालिकाको खर्च भने श्रमदान चाहिँ अब मिस्त्रीको बाहेक चाहिँ जुन श्रमबाट हुने काम चाहिँ श्रमदानबाट भएको छ। यहाँ पनि यो स्पष्ट हुनुपर्छ, भोलिको दिनमा कसले के गर्यो, कति गर्यो, कहाँ गर्यो भन्ने क्वेसन आइ नै हाल्छ होइन।
उहुँ, अँ,
त्यो आउँदै गर्दाखेरि चाहिँ अब मिस्त्रीहरूलाई चाहिँ दिनुपर्छ र बाँकी हेल्परलाई चाहिँ श्रमदानबाट अब जति अहिले आजै हुनुहुन्थ्यो होला 1000 1500 2000 मान्छे त, एक दिनमा 2000 मान्छे उपस्थित भइसकेपछि अनि अब त्यो डोर हाजिर पनि उठाएर कसरी उठाउने होइन।
उहुँ, उहुँ, अँ,
अब त्यही अब जोर हाजिरमा चाहिँ अब जति एस्टिमेट छ त्यही अनुसार टिपिदिने त हो, नत्र भने अब एकै दिनले 2000 मानौँ 500 जनाले काम सकिन्छ सम्पन्न छ भनेछ भने एकै दिनमा 2000 भइन्छ त, अनि त्यो एकै दिनमा काम सकिन्छ त?
त्यसैको मात्रै गर्ने हो। अँ, उहुँ, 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 अँ,
सकिँदैन नि त। एक दिनमा गर्ने काम पो गरिन्छ त, 15 दिनमा गर्ने काम त एक दिनमा सकिँदैन नि त।
अँ, उहुँ, ल हुन्छ प्रेमजी हजुर।
त्यस्तो हुन्छ। त्यही भएर त्यस खुसी लाग्छ आफूले गरेको कामहरूमा अहिलेसम्म मन पराइदिनु भएकै जस्तो लाग्छ कुरा बुझ्दाखेरि।
उहुँ,
जस्तै सबभन्दा पहिला यसरी सार्वजनिक रूपमै अब हामीले ड्रेन त बनाएरै हिँडिराखेको होइन, अब यो वर्ष मात्रै योसँग यही एउटै भनौँ अहिले त, नत्र दुईवटा भयो नि त यो त, अस्ति एक स्टेप हो, अहिले एक स्टेप, नत्र यो दुई स्टेप गर्ने भने त 7वटा कम्प्लिट हुन्छ यो वर्ष होइन।
अँ, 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 उहुँ,
अब अरू ठाउँ चाहिँ अब बजेटबाट गरेको काम थियो होइन, बजेट प्लस उपभोक्ताबाट गरेको काम थियो भने यसरी श्रमदानबाटै सामूहिक रूपमा गरेको काम चाहिँ अब पहिला यही स्वस्तिकाको बनाइयो 51 मिटर, त्यसपछि गोलो घर बनाइयो, अनि फेरि यहीँ नानपत्ते स्वस्तिकाकै तलतिर यसरी काम गर्दै जाँदाखेरि चाहिँ गोलो घर अगाडिको नि अब बस्तीवासीले चाहिँ बासिन्दाहरूले चाहिँ अब राम्रो भयो, सोचेभन्दा राम्रो काम भएको छ भन्नुभयो होइन।
उहुँ, उहुँ,
र यहाँ पनि अब कुरा सुन्दा मैले त सोधेर त्यसरी म चाहिँ फेरि हिँड्दिनँ होइन, अनि कुरा सुन्दाखेरि कति राम्रो ड्रेन भयो, कस्तो मजाले बनाएको भन्ने कुराहरू गफै गफ चाहिँ सुन्छ कि।
उहुँ, पक्कै पनि होइन, धेरै राम्रो छ हो।
जस्तै अब यहाँ के भन्छ पसल छ नि त, पसल विशेष पसलमा गफ सुनिन्छ नि त, के अब मान्छे हिँड्दै गर्दा त्यसरी चाहिँ सुन्दा चाहिँ खुसी लाग्छ।
हस्, ल बधाई छ तपाईँलाई।
हस्, धन्यवाद।
हस्।
देशको माया
दर्शक महानुभावहरू, अहिले नारायण पथको काम सके पछाडिको
आफैभन्दा धेरै लाग्छ यो देशको माया, यो देश स्वर्ग त्यही रहेको छ, यो देश छ जहाँ उठौँ अब जुटौँ सबै यो देश बनाउन, देश बनाउन।
दृश्य।
एउटा ढुङ्गा तिमी देऊ। हो गीतहरू कस्तो कस्तो छ त हाम्रो गीतहरू? थुप्रो छ, थुप्रो छ, 1000वटा गीतहरू। फेरि अर्को गाउँ है। हो, देशको माया लाग्नुपर्छ हामीलाई, बुझ्नुहोस् है।
देशको माया बिना गर्ने श्रमदान भनेको चाहिँ नि खासै मजा आउँदैन, खासै मजा आउँदैन। मलाई देख्नुहुन्छ नि धुस्रै र फुस्रै है, सुन्नु है राम्रो, सुन्नु है राम्रो। मलाई धुस्रै र फुस्रै हिँडेको देख्नुहुन्छ नि तपाईँले, यसरी काम गर्दा मलाई आनन्द लाग्छ। कतिलाई चाहिँ लाज पनि लाग्छ होला। लाज लाग्छ तपाईँहरूलाई? धुलो लाग्छ? लाग्छ हो। मैले अघि भने यो धुलो नभएर हाम्रो देशको माटो, त्यसले गर्दा होइन हामीले चाहिँ नि यो माटोलाई शिरमा लगाएर हिँड्नुपर्छ श्रमदाता, बुझ्नुभयो नि? किन गर्ने अर्को गीत? कुन गाउँ, कुन गाउँ? गुइठे, गुइठे त नगाउँ है, है गुइठे। त्यो गुइठे भनेको कोही व्यक्ति होइन, कोही व्यक्ति होइन। कसैले चाहिँ कतिले व्यक्ति भन्यो, एकजना व्यक्तिलाई होइन, त्यो व्यक्ति होइन, व्यक्ति होइन। गुइठे अघि गाइसक्यो। गुइठे भनेको चाहिँ होइन एउटा बोलाउने नाम क्या, कोही होइन है त्यो मान्छे चाहिँ। तर गुइठे ओ साथी गुइठे, सानो हिट गीत हो त्यो मेरो। आउने आमामा मिलियन मिलियन भ्युज। गुइठे ओ साथी गुइठे, गुइठे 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 गुइ गुइठे, खुट्टा तान्न
Ready mode. Line in.
आयो है हाम्रो अब। खुट्टा तान्न छोड बरु, त्यही भन्दै गर्दा लाइन गएको थियो होइन। हो, भिरपाखामा पाइप तान्न आऊ न बरु, पाइप तान्न आऊ, झोला होइन साथी, ढुङ्गा बोका बगरे बगरे बगरे। ल रमाइलो खालको गीत होइन। ल मेरो देश, हाम्रो यता साइड भोकलिस्ट हुनु पर्यो है। मेरो देश, मेरो देश, आहा सबै गायक भइसक्नुभयो। मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आशामा बाँच्दिन म। आहा कति राम्रो। पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आशामा बाँच्दिन म। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली, मेरो देश मेरो देश मेरो देश मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। आहा, रमाइलो भयो, रमाइलो भयो है। अब एउटा लास्ट है। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला, देश बिर्सिएकै पला बाँच्नु मैले नपरो। आहा, फेरि एकचोटि भन्नु होला, भन्नु है। देश बिर्सिएकै पला बाँच्नु मैले नपरो। आहा, अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म हो, जन्म होस्, यही माटोमा जन्म। साँच्चै नै हाम्रो देश नराम्रो भनेर छोडेर जानेको हजारौँको भिडमा हामीले देशलाई नै माया गर्नुपर्छ भन्ने यो गीत रमाइलो छ कि छैन? रमाइलो छ है। फेरि एकचोटि भनौँ त। देश बिर्सिएकै पला, अलि मिलेन। देश बिर्सिएकै पला, राइट, बाँच्नु मैले नपरो, अर्को जुनी पाए भने यही माटोमा जन्म हो, यही माटोमा जन्म हो। आहा, 100 जनाको 100 खालके भयो, तर फिलिङ्स थियो, फिलिङ्स थियो। लय नमिले पनि फिलिङ्स थियो होइन। हाम्रो देशलाई खत्तम यस्तै हो नेपाल भनेर भन्न छोडौँ। यो देशभन्दा सुन्दर देश अर्को कुनै छैन। यो देशलाई छोडेर जानु हुँदैन, यही माटोमा जन्मिनुपर्छ।
भन्ने यो गीतले भावुक पनि झन्डै बनायो होइन कि बनाएन पो? ल अब नाच्नै त होला नि।